नमस्कार। सबभन्दा पहिले भर्खर सुरु भएको नेपालीहरूको महान चाड बडा दसैँ र त्यसपछि आउने शुभ दीपावली, दुवै चाडपर्वहरूको लागि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। गाउँमा जन्मिएको र हुर्किएको मानिस हुँ। यहाँहरूमध्ये धेरैले मलाई चिन्नु पनि हुन्छ होला, जो मभन्दा पाका हुनुहुन्छ उहाँहरूले त पक्कै चिन्नुहुन्छ। यो गाउँ यो ठाउँ छोडेको धेरै वर्ष भइसक्यो, तर याद सधैँभरि रहिरहन्छ। र मैले एउटै कुरा भन्ने गरेको छु, यो देश निर्माणको लागि सबैले आफ्नो ठाउँमा डट्नुपर्छ। आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाउने हो, कसैले अरूले आएर बनाउने होइन। यो मान्यताको स्थापित गर्नुपर्छ। र हामी सामान्य रोजगारीका लागि विदेशमा जाने होइन, आफ्नै देशमा बसेर आफ्नै माटोसँग खेलेर यो देशको निर्माण गर्न सकिन्छ। अहिले केही युवाहरू, भर्खरका युवाहरू यही ठाउँमा बसेर केही काम गर्ने उत्सुकता जाँगर देखाइरहेको मैले पाएँ। मलाई अत्यन्त खुसी लागेको छ कि अब यो पुस्ताले यो गाउँलाई सबैले छोडेर गइसकेको अवस्था छ। अबको पुस्ताले छोडेर जाने होइन, यहीँ बसेर आफ्नै गाउँको निमित्त आफ्नै ठाउँको निमित्त केही काम गर्ने जुन अभियान सुरु गरेका छन्, म उहाँहरूलाई त्यो अभियानलाई त्यो कामलाई एकदम हार्दिकताका साथ सम्मान गर्छु। र म सबै भाइहरू, मेरा भतिजाहरू, मेरा छोराहरू जसरी यो गाउँ आफै बनाउनुपर्छ भनेर लागिपरेका छन्, यसै गरी सबैमा यो बडा दसैँ यो तिहारले सबैमा यस किसिमको भावना जागृत होस् र आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाउनु सबै लाग्नुहोस्। हामी छोडेर गए तापनि हाम्रो मन र भावना यहाँ जोडिएको छ, भावनाताको हिसाबले जोडिएको छ। र त्यसैले बाहिर बसेर गर्नुपर्ने र सक्ने सहयोग हामी पनि गर्न तयार छौँ। तर सबभन्दा पहिले हामी आफै उठौँ, आफै जागौँ। म यति भन्दै यहाँ सबैलाई फेरि पनि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। नमस्कार, धन्यवाद।
नमस्कार, म दक्षिणकाली नगरपालिकाको नगर प्रमुख मोहन बस्नेत। म नगर प्रमुखको हैसियतले हामी नेपालीहरूको आउँदै गरेको महान चाड विजयादशमी, दीपावली, नेपाल सम्बत र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज मैले डल्लु खर्क सामुदायिक केन्द्रद्वारा जुन डल्लु गाउँ एउटा चाहिँ सांस्कृतिक धरोहरले पनि त्यो परम्परागत रूपमा मात्र नभइकन पौराणिक कालदेखि एउटा पवित्र धार्मिक स्थल भएको कारणले र अहिले विकसित अवस्थामा पनि डल्लुको आफ्नै एउटा पर्यटकीय स्थलको रूपमा देखिन लागिरहेको सन्दर्भमा सम्पूर्ण डल्लुवासी आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले हाम्रो टोललाई सकेसम्म एउटा व्यवस्थित पौराणिक कालदेखिको सुसंस्कृत र सँगसँगै त्यहाँ रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ आउने पर्यटकहरूसँग गर्ने जुन एउटा चाहिँ राम्रो संस्कार देखाउने जुन प्रविधिदेखि लिएर हाम्रो मौलिकता बचाउनको लागि हामी सबै मिलेर लाग्नुपर्छ। हामी सबै अरू गाउँको लागि राम्रोबाट नमुना बन्न सकौँ भन्ने उद्देश्य राखेर मैले यो डल्लु खर्क सामुदायिक विकास केन्द्रलाई तपाईहरूको यो जुन लगनशीलता, तपाईहरूको यो युवा अवस्थामा नै आफ्नो गाउँ कसरी राम्रो बनाऊ भन्ने खालको जुन तपाईहरूको पवित्र उद्देश्य छ, यो उद्देश्य पुरा गर्नको लागि म नगर प्रमुखको तर्फबाट, सिङ्गो नगरपालिकाको तर्फबाट हरेक तपाईहरूको कदममा नगरपालिका छ भन्ने अनुभूति हुने गरी म तपाईहरूलाई साथ सहयोग दिन चाहन्छु र तपाईहरूको मात्र नभइकन तपाईहरूलाई सिङ्गो गाउँवासीको पनि यसरी नै साथ सहयोग भएको खण्डमा छोटो समयमा नै हामी डल्लु गाउँलाई पवित्र गाउँ त छँदैछ, यो पवित्र गाउँमा धेरै पर्यटकहरू जाउँ भन्ने किसिमको एउटा अभियान सुरुवात हुन सक्छ। त्यसको लागि समस्त डल्लुवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यमा सबैले एकबद्ध भएर अगाडि बढौँ भन्ने शुभ सङ्केत अगाडि बढाउनको लागि मैले आह्वान गरेँ र यसमा नगरपालिका यो डल्लु गाउँलाई नमुना बनाउने कार्यमा म नगर प्रमुखको तर्फबाट यो विजयादशमीको पावन अवसरमा एकदमै प्रतिबद्ध छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि डोल्लु खर्क सामुदायिक विकास केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई तपाईहरूको कदम पहिलो उसमा डल्लु गाउँ बनाउनुहोस् र यो कदमलाई अरू 9 वडाको विभिन्न गाउँमा पनि पुर्याइदिनको लागि समेत म आग्रह र अनुरोध गर्दै तपाईहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्दै मैले मेरो आफ्नो भनाइ यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।
नमस्कार, म दक्षिणकाली नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष। अहिलेका युवाहरू एकदमै पारदर्शी र सँगसँगै चाहिँ एक प्रकारको अब एउटा कुमारी थानमा एउटा क्लब पनि बनाउनु भएको छ त्यहाँ भाइहरूले। अब त्यो पुस्तकालयमा लाग्ने भाइहरूको पनि धेरै इमान्दारी साथ धेरै राम्रो काम पनि गर्नुभएको छ। म उहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। जुन अहिलेका युवाहरूले जे जे त्यहाँ चाहिँ नयाँ खालका सोच राखेर अघि बढेका छन् त्यसका लागि चाहिँ मेरो मन वचन कर्मले सँगसँगै मेरो वडाबाट पनि मैले कति सक्छु आर्थिक सहयोग गर्नलाई। यसपाला त मैले अब एक प्रकारको बजेट सकियो, अब अर्कोचोटि चाहिँ यहाँहरूले चाहिँ एउटा यो काम गर्न भन्नु भने अब मैले सक्ने, मेरो वडाबाट सक्ने, अब मेरो हैसियत भनेको 85 लाख हो, त्यसमा चाहिँ मैले 10-15 लाख रुपियाँ छुट्याएर त्यसलाई चाहिँ छुट्टै खालको एउटा चाहिँ यो दक्षिणकाली नगरपालिकाको एउटा सबैले सिक्ने, नौवै वडाले सिक्ने खालको कामहरू र त्यहाँबाट चाहिँ हो जाओस्। फेरि पनि हामी चाहिँ हरेक पाइलामा मैले भनिहालेँ इतिहास सुन्ने र युवाहरूको चाहिँ र साथ सहयोग दिएर युवाको पछि लाएर हिँड्ने, त्यसो गऱ्यो भने पक्कै पनि यो गाउँको विकास हुन्छ। आउँदो दक्षिण हाम्रो 2076 को बडा दसैँ र दीपावली र सँगै छठ पर्व र सँगसँगै हरिशङ्कर जात्राको पनि शुभकामना दिँदै म जो यो आज एउटा कार्यक्रम बनाएर ल्याउनु भयो यो जुन हाम्रो पुस्तकालयका भाइहरूलाई विशेष धन्यवाद र सँगसँगै म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
सबैलाई नमस्ते। म प्रहरी निरीक्षक राजाराम खड्का, इलाका प्रहरी कार्यालय फर्पिङबाट आउँदै गरेको विजयादशमी, दीपावली, छठ तथा भिन्तुना पर्वको आउँदै गरेको सबैलाई मङ्गलमय शुभकामना दिन चाहन्छु र उत्तरोत्तर प्रगति, सुख, शान्ति र समृद्धिको पनि कामना गर्न चाहन्छु। र यो जुन यो डोलखर्क सामुदायिक विकास केन्द्रले एउटा अत्यन्त महत्त्वपूर्ण काम गर्न लाग्नु भएको छ, उल्लेखनीय र उदाहरणीय काम गर्न लाग्नु भएको छ र डल्लुलाई एउटा समृद्ध डल्लु बनाउन लाग्नु भएको छ। त्यसको लागि पनि नेपाल प्रहरीको तर्फबाट एउटा अपराधरहित समाज निर्माण गर्नको लागि एउटा हामी पनि सहकार्य गरेर अगाडि बढ्न कोसिस सँगै बढिरहेका छौँ। डल्लुलाई एउटा नमुना गाउँ बनाउन जसरी तपाईँहरू लागिरहनु भएको छ सामुदायिक विकास केन्द्र, त्यसको लागि नेपाल प्रहरी पनि अपराधरहित समाज निर्माण गर्नको लागि पक्कै पनि हामी सहकार्य गरेर आगामी दिनमा अगाडि बढ्छौँ। सम्पूर्ण डल्लुवासीलाई म सहयोगको लागि आग्रह गर्न चाहन्छु।